यो दुनियाँमा पैसा तिरेपछि अब सबै कुरा पाइने हुन थालेको छ। यसको उदाहरण जापाको ओके हजुरआमा सेवा हो। क्लाइन्ट सर्भिसेस नामक जापानी कम्पनीले प्रदान गर्दै आएको एक अनौठो तर भावनात्मक सेवा ओके ग्रान्डमा पछिल्ला वर्षहरूमा निकै लोकप्रिय बन्दै गएको छ। यसमा हजुरआमा भाडामा लिन पाइन्छ। प्रति घण्टा 3300 जापानी एन अर्थात् करिब 3000 रुपियाँ शुल्क तिरेपछि 60देखि 94 वर्ष उमेर समूहका महिलालाई हजुरआमाको रूपमा भाडामा लिने सुविधा यो कम्पनीले उपलब्ध गराएको छ। साथै यसमा परिवहन तथा अन्य फुटकर खर्चहरू समेत बेहोर्नुपर्छ। सो कम्पनीले घर सफाई, बच्चाको हेरचाह र घरपालुवा जनावरको सेवा जस्ता विविध घरियासी सेवा मात्र होइन, निकै जीवन उपयोगी अनि जीवनका असहज अवस्थाहरूलाई सहज बनाउने सेवाहरू पनि प्रदान गर्दै आएको छ। कम्पनीले आफ्नो सट्टामा अरू कुनै व्यक्तिलाई कार्यक्रममा सहभागी हुन पठाउनेदेखि प्रेम सम्बन्ध टुङ्ग्याउने वा जागिरबाट राजीनामा दिलाउने लगायतका सेवा समेत प्रदान गर्ने गरेको छ। तीमध्ये पनि सबैभन्दा भावनात्मक र आत्मीय सेवा भनेको ओके ग्रान्डमा सेवा हो, जसलाई स्थानीय भाषामा ओके ओप्पा च्यान भनिन्छ। कम्पनीले सन् 2012मा यो सेवा सुरु गरेको थियो। अहिले यो कम्पनीको सबैभन्दा लोकप्रिय सेवामध्ये एक बनेको छ। ओके ग्रान्डमा सेवा अन्तर्गत कार्यरत 100 भन्दा बढी वृद्ध महिलाहरूले जीवनका आरोह अवरोह पार गरेर हासिल गरेका अनुभव र सिप मार्फत अरूलाई साथ दिने काम गर्छन्। उनीहरूमध्ये कतिपय परम्परागत जापानी खानाका कुशल भान्से छन् भने केही बच्चा हेरचाह वा घर सफाइमा निपुण छन्। युवा युवती तथा किशोर किशोरीको लागि त्यस्ता हजुरआमाहरूको आत्मीय उपस्थिति, धैर्य र व्यवहारिक सुझावहरू निकै उपयोगी र लाभदायी बन्दछन्। ओके ग्रान्डमाको आधिकारिक वेबसाइटमा भनिएको छ, पाको उमेरको फाइदा भनेको ससाना कुराले विचलित नहुनु हो। हजुरआमाहरूको जीवन अनुभव, धैर्य र न्यानोपनले अरूलाई निकै राहत दिन सक्छ। हजुरआमा भाडामा लिने यो सेवा लिएका धेरैले आफ्नो व्यक्तिगत अनुभव सेयर गर्दै त्यसबाट आफूलाई निकै लाभ पुगेको जनाएका छन्। एक युवतीले भनेकी छिन्, म प्रेमीलाई एक्लै गएर ब्रेकअप भन्न सक्दिनथेँ, त्यसैले म चाहन्थेँ त्यसबेला हजुरआमा पनि सँगै जानुहोस्। त्यस्तै अर्को एक प्रयोगकर्ताले आफ्नो विवाहमा आफन्तहरूको अभाव महसुस भएपछि भाडाकी हजुरआमालाई परिवारको सदस्यको रूपमा सहभागी गराएका थिए। स्मरण रहोस्, जापानमा विभिन्न अनौठा खालका सेवाहरू उपलब्ध गराउने चलन नौलो होइन। यसअघि अधबैँसे उमेरका पुरुषहरूलाई भाडामा लिने ओसान रेन्टल, मोटो मानिसलाई भाडामा लिने डेब्यू क्यारी तथा सम्बन्ध विच्छेद गराउने वाका रेसेया जस्ता रोचक र चर्चित सेवाहरू जापानमा लोकप्रिय बनिसकेका छन्। तर तीमध्ये हजुरआमा भाडामा लिने सेवा निकै पृथक हुनुका साथै एकदमै आत्मीय र मानवीय सम्बन्धमा आधारित रहेको छ। अहिलेको व्यस्त र एक्लोपनले भरिएको समाजमा अनुभवी हजुरआमाहरूबाट सल्लाह र साथका साथै उनीहरूले पकाएर दिएका घरको खाना खान पाउनु वास्तवमा धेरैका लागि अमूल्य अनुभव बन्न थालेको छ।